स्याङ्जा सहयोग समाज, स्याङ्जा समाज, स्याङ्जा परिवार, यस्ता खालका हाम्रा 13वटा हाम्रो देशका चाहिँ यहाँ हैन राष्ट्रिय समितिहरू छन्। ती समितिले यो आजको यो पुनित अवसरमा एक एकवटा प्रोजेक्टहरू हामीले स्याङ्जामा लन्च गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुहोस्। किनकि गफले चिउरा भिज्दैन, चिउरा भिजाउनको निम्ति, समृद्धिको निम्ति काम गर्नको निम्ति, त्यो समृद्ध स्याङ्जाको लागि विश्व अभियानलाई पुरा गर्नको निम्ति तपाईँहरूले केही गर्नै पर्छ। कुराले चिउरा भिज्दैन, कि दही हाल्न पर्यो कि पानी नै हाल्न पर्यो, भएन भने यसो चाहिँ त्यहाँ चिनी त छर्कनै पर्यो। हेर्नुहोस्, यो कामको निम्ति तपाईँहरूलाई म अनुरोध गर्छु, एक एकवटा प्रोजेक्टहरू कमसेकम पनि एउटा देशको राष्ट्रिय समितिले, त्यो पनि स्याङ्जालीहरूले आँट्ने भने गर्न सक्ने कुरा होइन। धेरै कुरा गरिरहेका स्याङ्जालीहरूले त्यो कुरालाई पुरा गर्न सक्छन्। त्यो दिशातर्फ पनि तपाईँहरू अग्रसर हुनुहोस्, मैले यो अनुरोध गर्न चाहन्छु। र धेरै भन्नुभन्दा पनि भनाइ के छ भने स्पिक लेस do more, कम बोल बढी गर, यसमा नै दम हुन्छ। तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ। अहिले मैले भनिसकेँ, तपाईँहरूको राम्रो कामले गर्दा तपाईँहरू प्रोत्साहित हुनुपर्छ, तपाईँहरूमा फ्रस्ट्रेसन हुनु हुँदैन, तपाईँहरूको फ्रस्ट्रेसनले देशलाई डुबाउँछ। त्यो मान्यताका साथ यहाँ उपस्थित भएको कुरा पनि मैले तपाईँहरूलाई निवेदन गरिसकेको छु। फेरि पनि म भन्न चाहन्छु, सकारात्मकतालाई आत्मसात गरेर अघि बढौँ। समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानलाई पुरा गर्ने भनेको तपाईँ हामी सबै नलागिकन हुँदैन। त्यसो भएर सबैलाई रोजगार दिन्छु भन्ने कुरा पनि खै मलाई लाग्छ त्यो सम्भव हो कि होइन है। अब मैले यहाँको स्थानीय तहको सरकार प्रमुखहरूलाई म त्यो कुरा भन्छु, माथि पनि हामीले संसदमा आवाज उठाएकै छौँ कि कमसेकम पनि केही सिक्नको निम्ति पनि पठाउँ, केही ट्रेनिङ दिएर पठाउँ। कमसेकम 20,000 रुपियाँ महिनाको तलब खानेले 40,000 50,000 खाओस् र आएर पनि यहाँ केही गरोस्। र हामीले गर्नुपर्ने समृद्ध नेपाल बनाउने, समृद्ध स्याङ्जा बनाउने दुईटा मात्र कुराहरू हुन्। त्यो भनेको एउटा आयात प्रतिस्थापन गर्ने, त्यसको निम्ति प्रोडक्सनलाई हामीले बढावा दिने, प्रोडक्सन बढाउने, र अर्को कुरा भनेको सर्भिस सेल गर्ने, सेवा बेच्ने हो। अब हेर्नुहोस्, धेरै सम्भावनाको चाहिँ हामी जगमा हामीहरू छौँ र त्यसलाई हामीले राम्रो घर बनाऊँ। यसमा तपाईँ हामी सबै मिलेर एकाकार भएर अघि बढौँ। यिनै कुरा राख्दै तपाईँहरूको जुन एउटा जो सम्मेलन छ यो हाम्रो निम्ति गर्व गर्न लायक छ। त्यसो भएको हुनाले तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। सिर्जनाका हातहरूले धरती सुमसुमाउनेहरू जोसुकै किन नहुन् धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरू सबै सर्जक हो, तपाईँहरू सबै हाम्रो आफन्त हो, तपाईँहरू सबै हाम्रो शान हो, हाम्रो गौरव हो। त्यसो भएको हुनाले तपाईँहरूले आउने दिनमा अझ पनि सशक्त भएर अघि बढ्नुहोस्।